पहिलाका बुढापाकाहरूले एउटा कुरा ठिकै भन्ने गरेको रहेछ, हारेर पनि त्यो खेल पिता किन मुस्कुरायो, जानेर शतरन्जको त्यो खेल बल्ल समझमा आयो। स्वागत छ मर्जन एकाडेमीमा जोजोलप्पा। आज म यस्तो एउटा कथा लिएर आएको छु जुन कथा तपाईँको जीवनमा घटिरहेको हुन सक्छ। तपाईँको मात्र होइन, यो घटना मेरो जीवन, हामी सबैको जीवनमा भइरहने हो। किनकि यो कथा हो सासु र बुहारीको। यदि तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ भने अवश्य पनि यो घटना तपाईँले भोगेको हुनुपर्छ। यो मार्मिक कथाले तपाईँलाई अवश्य पनि लेसन दिनेछ। यो कथा हो अमृत र अमृताको। अमृत र अमृता सानैदेखि एउटै स्कुलमा पढेको थियो। पढाइमा दुवैजना उत्तिकै ट्यालेन्ट थियो। अमृतको सानै उमेरमा उसको बुवाको एक्सपायर भएको थियो क्यान्सर लाएर। त्यसपछि उसको लालन पालन सबै आमाबाट हुँदै आएको थियो। अमृतको आमाले अमृतलाई यति माया गर्थ्यो कि अमृतको लागि जे गर्नु पनि तयार हुन्थ्यो। आफू दुःख गरेर पनि, दस डङ्ग्रा खियाएर पनि अमृतको पढाइ लालन पालनमा ध्यान दिएको थियो र अमृतले त्यसै कारण उसले पढाइमा निपुणताका साथ हासिल गरेर एउटा ठुलो इन्जिनियर बन्यो। अमृताले पनि +2 गरिसकेपछि म्यानेजमेन्टतिर गएर ब्याचलर गरिसकेपछि पढाइले रोक्यो। त्यसपछि तिनीहरू दुवैजनाको प्रेम कथामा एउटा नयाँ मोड आयो। अमृत र अमृताको विवाह भयो, जुन अमृतको आमालाई मन नलागे पनि छोराको खुसीको लागि बिहामा राजी भएको थियो र अमृत र अमृताको विवाह बन्धन बाँधियो। सुरुका केही समय एकदम खुसीका साथ जीवन बित्दै गइरहेको थियो। सासु बुहारीको बिचमा पनि सुरुमा राम्रै सम्बन्ध भयो, तर केही समय पश्चात अमृताले आफ्नो सासु आमाको व्यवहार मन पराउन अथवा रुचाउन छोड्यो, किनकि उमेरको ग्याप र तपाईँलाई थाहै छ बुढापाकाहरूले सधैँ आफ्नो अनुभवको कारण अलिकति काममा संस्कार रीतिरिवाजमा अलि बढी प्रेसर दिन्छ भन्ने कुरा। त्यस्तै त्यो घरमा पनि हुन थाल्यो। सानसानो कुरामा सासु बुहारीको बिचमा ठाकठुक हुन थाल्यो, किनकि अमृता पनि पढे लेखेको मान्छे, सासु आमाले जे भने पनि सहनेवाला थिएन, उसले पनि जवाब फर्काउँथ्यो। यस्तो हुँदा हुँदा ठाकठुक ठाकठुक हुँदा हुँदै अमृतालाई त्यो घरमा बस्ने मन लाग्न छोड्यो र उसले अमृतलाई भन्यो कि म अब तिम्रो घरमा बस्न सक्दिनँ, हामी बाहिर गएर बसौँ, एउटा फ्ल्याट लिएर बसौँ, म पनि जब गरेकै छु क्यारे, तिम्रो पनि जब राम्रै छ, हामी तिर्न सकिहाल्छौँ, हाम्रो अलग जीवन बिताउँ, तिम्रो आमासँग म बस्न सक्दिनँ भन्यो। बिचरा अमृतलाई ठुलो फसाद पर्यो। ऊ आमालाई छोड्न सक्ने अवस्थामा थिएन, किनकि सानैदेखि त्यस्तो दुःख गरेर हुर्काएको आमा, जसले अमृतको जीवनमा सबैभन्दा ठुलो रोल प्ले गरेको थियो। अमृत रातभरि सुत्न सकेन र भोलिपल्ट उसले आफ्नो वाइफलाई भन्यो कि म मेरो आमा छोड्न सक्दिनँ, तिमी मेरो आमासँगै बस्नुपर्छ, म आमालाई छोडेर बाहिर जानेवाला छैन। त्यसपछि अमृता रिसाएर माइती गयो। अमृताको आमा पनि अमृतालाई साह्रै माया गर्थ्यो र अमृताको ड्याडी अथवा अमृताको बुवा एउटा त्यो सहरकै एउटा नामी वैद्य थियो, आयुर्वेद डाक्टर थियो। अमृताले गएर सबै कुरा आमालाई सुनाइन्, त्यसपछि बुवालाई पनि सुनाए र बुवालाई भन्यो कि म अब त्यो घरमा फर्किन चाहन्न, म त्यो घरमा फर्किने भए त्यो बुढीलाई म हेर्न सक्दिनँ, बुवा मलाई यस्तो औषधि देऊ, त्यो औषधि कारण त्यो बुढीलाई म मार्न चाहन्छु ताकि मेरो जीवनमा शान्ति आओस्। त्यसपछि उसको बुवा डाक्टर साहब अक्क न बक्क भयो र छोरीको अनुहार टोलाएर हेरेर भन्यो, यो तिमीले के भनेको छोरी, यस्तो पनि हुन्छ र? यदि तिमीले उसको आमालाई मार्यो भने तिमी मात्र जेल जाँदैनौ, हामी पनि जान्छौँ, त्यसैले यस्तो कुरा सोच्दैन सोच। त्यसपछि अमृताले भन्यो, त्यसो म त्यो घर फर्किन्न, म डिभोर्स गर्छु। अनि त्यत्रो वर्षपछिको प्रेमलाई पनि तिमीले डिभोर्स गर्ने एउटा सानो कारण?
भनेपछि त्यो होइन, म त्यो घर फर्किँदै फर्किँदै भन्यो। त्यसपछि बाउ चाहिँलाई ठुलो फसाद पऱ्यो र उसले सोच्यो, गहिरिएर सोच्यो, त्यसपछि जवाब दियो, त्यसो ठिक छ, म तिमीलाई एउटा औषधि दिन्छु, जुन औषधि तिमीले बिहान तातो पानीमा दिनको एक पुरिया मिसाएर खुवाउनुपर्छ र त्यसले स्लो पोइजनको काम गर्छ र 6 महिनापछि तिम्रो सासु आमाको मृत्यु हुन्छ। तर एउटा कुरा चाहिँ तिमीले विचार गर्नुपर्छ कि यही रवैया, यही व्यवहार भयो भने तिमीलाई पछि शङ्का गर्छ र तिम्रो कारण तिम्रो सासूको मृत्यु भयो भनेर तिमीलाई जेल हाल्न सक्छ, तिमीलाई जेल हाल्नु भने हामीलाई पनि पर्न सक्छ। त्यसैले तिमीले मेरो कुरा मान्नुपर्छ। ड्याडी के हो भन्नुहोस्, म मान्छु त्यस्तो भन्यो। त्यसपछि डाक्टर साहब जुन चाहिँ आयुर्वेदिक डाक्टर, उसका बाउ चाहिँले भन्यो कि तिमीले तिम्रो व्यवहारमा टोटल्ली परिवर्तन गर्नुपर्छ। तिमीले भोलिपल्टदेखि नै अथवा अहिलेदेखि नै घर गएर सासु आमासँग राम्रो व्यवहार गर, उसले जे भन्छ मान, उसको चाकरी गर, उसको चाहना भएको खानेकुरा मात्र खुवाइदियो, उसलाई जे गर्नुपर्छ खुट्टा मलेर हुन्छ कि जे हुन्छ उसलाई खुसी पार्नुपर्छ, ताकि 6 महिनापछि तिम्रो सासूको देहान्तपछि कसैले तिमीमा शङ्का नगरोस्, ऊ आफ्नै रोगले मरेको जस्तै होस्। त्यसपछि अमृता खुसी भएर बुवासँग 6 महिनाको औषधि लिएर आफ्नो हस्बेन्ड अमृत कहाँ गयो। अमृत छक्क पऱ्यो, म लिनै नगइकन यो फर्केर आयो भनेर खुसी भयो र भन्यो, अब म उता जान्न, म तिम्रो आमासँगै बस्छु र तिम्रो आमाको सेवामै बस्छु भन्यो। अमृत एकदमै खुसी भयो। त्यसपछि भोलिपल्ट बिहानदेखि उसको व्यवहारमा टोटली परिवर्तन आयो। उसले आफ्नो सासु आमालाई आफ्नै आमा जस्तै माया गर्न थाल्यो। सासु आमाले जे भने पनि उसले सहन्थ्यो, उसले जवाब फर्काउँदैन थियो। घरको रीतिरिवाज, संस्कार, चाडबाड सबै कुरा उसले सासु आमाको इच्छाअनुसार मनाउन थाल्यो र सासु आमा पनि उसँग एकदम खुसी हुन थाल्यो। यति हुँदाहुँदै 2-3 महिना मात्र के बित्यो, उनीहरूको बिचमा एकदम नजिक सामिप्यता बढिसकेको थियो। एकदम दुवैजना खुसीको साथ बस्न थालेको थियो। यतिसम्म भयो कि अमृतालाई आफ्नो सासु आमामा आफ्नै आमाको छाप परेको थियो। उसलाई आफ्नो आमा र सासु आमा केही फरक हुन छोड्यो। यस्तै गर्दा गर्दै 6 महिना बित्न लाग्यो। उसलाई डर भयो, अब उसको बाउले भनेको थियो कि 6 महिनापछि सासु आमाको मृत्यु हुन्छ भनेर। उसले हत्तर पत्तर उसको बुवा कहाँ गएर भन्यो, बुवा म तपाईँलाई एउटा अर्को अनुरोध लिएर आएको, तपाईँले जुन औषधि दिएको थियो त्यो औषधि 6 महिना हुन लागिसक्यो, मलाई साह्रै डर छ, मेरो सासु आमा मृत्यु भयो भने म के गर्ने, म त आमा जस्तै लाग्छ मलाई, ऊ मऱ्यो भने त म त त्यो घरमा यास्स हुन्छ, म बस्न सक्दिनँ, त्यसैले मलाई अर्को औषधि दिनुहोस् जुन औषधिले गर्दा उसको मृत्यु रोकोस्, ऊ ठिक होस् भन्यो। आयुर्वेदिक डाक्टर जुन चाहिँ अमृताको ड्याडी मुसु मुसु हाँस्दै अमृतातिर हेर्दै भन्यो, डराउनु पर्दैन, मैले तिम्रो सासुमालाई मार्न खोजेको होइन, मलाई थाहा छ किन त्यस्तो भयो भनेर। तिमीहरूको बिचमा अब सम्बन्ध धेरै नै नजिक छ भनेर मलाई थाहा छ, तिम्रो सासु आमालाई केही पनि हुँदैन, मैले जुन तिमीलाई त्यो आयुर्वेदिकको पुरिया दिएको थिएँ त्यो पुरिया अरू केही पनि होइन, मात्र पाचक हो, जसले पाचन तन्त्रलाई ठिक बनाउँछ, ग्यास्ट्रिकलाई निको बनाउँछ। त्यसैले तिमी डराउनु पर्दैन, तिमीलाई केही पनि हुँदैन भन्यो। र तिम्रो सासु आमालाई केही पनि हुँदैन, उसको उल्टो रोग निको हुन्छ भन्यो। त्यसपछि अमृता खुसी भएर घर फर्क्यो र उनीहरूको सम्बन्ध प्रगाढ हुन थाल्यो। अहिलेको जेनेरेसनले आफ्नो पुरानो जेनेरेसनलाई गर्न छोडिसकेको छ, यो राम्रो होइन, किनकि मान्छेले पढेर भन्दा पनि पढेर जानिन्छ। आफूलाई पढेपछि मात्र मान्छेलाई थाहा हुन्छ। सबै नारीले आफ्नो आमा र सासु आमालाई एउटै रूपमा हेर्नुपर्छ, किनकि त्यो पनि आफ्नो हस्बेन्डको आमा हो, आफ्नै आमा ठान्नुपर्छ। यदि आफ्नै आमा जस्तो माया गर्न थाल्यो भने सासु आमाले पनि अवश्य माया गर्नेछ र सासु आमाले पनि कहिले पनि आफ्नो बुहारीलाई शत्रुको रूपमा हेर्नु हुँदैन, बुहारीलाई जहिले पनि छोरीको रूपमा व्यवहार गर्नुपर्छ। छोरी भनेको अर्काको घरमा जान्छ, तर बुहारी त आफ्नो जिन्दगीभर रहन्छ। यदि खुसीका साथ बाँच्नु छ भने बुहारीलाई माया गर्नुपर्छ छोरीलाई भन्दा पनि। छोरी बेटी जुन चाहिँ चेली बेटीले पनि आफ्नो सासूलाई माया गर्नुपर्छ।
ताकि सम्बन्ध प्रगाढ हुन्छ, आफ्नो घरमा खुसीको माहौल बन्छ, मुस्कुराएर जीवन बिताउन सकिन्छ। त्यसैले बुढापाकाको सम्मान गरौँ भन्दै आजको भिडियोबाट म राजेन्द्र महर्जनलाई बिदा दिनुहोस्। र त्योभन्दा अगाडि तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेज लाइक गर्नुहोस्, युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँले च्यानल सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई हरेक घर घरमा पुर्याउने गरी तपाईँ सेयर गरिदिनु हुन अनुरोध गर्दै बिदा लिन्छु। शुभ।